निश्चित छ, निश्चित छ।
पतन
यो सत्य हो, सत्य सधैँ तितो हुन्छ।
सन्त जोगीसँग जसले न्यु खोज्छ त्यसको हार सुनिश्चित छ भन्दै
ढिलो चाँडो अवश्य गोविन्द केसीकै एउटा अभियानकै जित हुन्छ, किनकि उनी सत्य बोलिरहेका छन्, मान्छे बोलिरहेका छैनन्, उनी जनता बोलिरहेका छन्, हाम्रो मनमुटु बोलिरहेका छन्, उनी डाक्टर गोविन्द केसी मात्रै बोलिरहेका छन्।
यी मिनी डाक्टर मणिपालबाट अध्ययनरत
हस्, thank you, धन्यवाद। गोविन्द केसी जिन्दाबाद, ओली सरकार मुर्दाबाद, गोविन्द केसी जिन्दाबाद, ओली सरकार मुर्दाबाद। हो, लास्टमा अन्तिममा जाँदा म के भन्छु भन्दाखेरि गोविन्द केसीका यी र यस्तै खालका सम्बोधन गरेका महाभारत पुरा हुन सक्दैनन् भने ओली सरकारको दुई तिहाई भएको यो सरकारको पतन अहिले त भर्खर पतन त नहोला, भर्खर गरेछु भन्छन्, तर ओलीको सरकारको पतन सुरु हुन्छ, सुरु भइसक्यो।
पोखराको पृथ्वी चोकमा, अहिले डाक्टर गोविन्द केसीको जो सत्याग्रह छ, सत्याग्रहलाई तुहाउन खोज्ने ओली सरकार विरुद्ध यसरी नाराबाजी भइराखेको अवस्था छ।
धन्यवाद।
गोविन्द केसी भनेको एउटा सन्त हो।
धन्यवाद मणिपाल हस्पिटलका डाक्टर साहेब कृष्ण खरालज्यू।
सन्तमाथि चाहिँ अतिक्रमण गर्न खोज्नेहरूको नाश सुनिश्चित छ भन्दै कृष्ण खरालले अभिव्यक्ति दिँदै जानुभयो।
उहाँ सम्बन्धित फिल्डको र सम्बन्धित क्षेत्र भएको हुनाले उहाँले चाहिँ चिरफार राम्ररी गरिदिनु भयो, सायद भ्रम कसैलाई छैन होला। उहाँका सार गर्वित भनाइहरूलाई हामी सलाम गर्छौँ।
यहाँ पोखराको बौद्धिक सर्कल मेडिकल अनि पछाडि इन्जिनियरिङ लगायतका चाहिँ सबै सबै क्षेत्रका साथीहरू यहाँ आएको अवस्था छ।
अब गण्डकी मेडिकल कलेजबाट परिवर्तन भट्ट, डाक्टर परिवर्तन भट्टज्यू।
धन्यवाद। म एउटा सानो कथाबाट सुरुवात गर्न चाहन्छु। पहिला एका देशमा एकजना राजा रहेछ।
पोखराको पृथ्वी चोकमा अहिले 1:20 गएको अवस्था छ।
अनि एक दिन राजाकोमा चाहिँ एकजना ठग आएछ।
2075 साउन 5 गते हामी छौँ। डाक्टर गोविन्द केसीको सत्याग्रहलाई प्रतिबद्धता प्रस्तुत गर्नुहुँदै पोखराका तर्फबाट विद्वानहरू, पढे लेखेका मानिसहरू, व्यक्तित्वहरू, उहाँ जस्तो सन्तमाथि राज्यले गरेको दुर्व्यवहारको विरुद्धमा चाहिँ यहाँ पोखराको पृथ्वी चोक
अनि मुख्यमन्त्रीले चाहिँ, मुख्य सचिवले चाहिँ उहाँलाई ठग भनेर राजालाई परिचय गराउनु भएछ। अनि राजाले उसलाई भनेछन्, खोइ मलाई पनि ठगेर देखाउ त। अनि त्यसपछि ऊ ठगले चाहिँ के भन्यो भन्दाखेरि, मेरो त्यो ठग्ने शास्त्र चाहिँ घरमै छ, मलाई एउटा घोडा दिनुहोस्, म त्यो किताब लिएर आउँछु अनि तपाईँलाई ठग्छु भनेछ क्या। अनि त्यसपछि चाहिँ त्यो मान्छे चाहिँ घोडा लगेर गएछ क्या। अनि त्यसपछि फिर्ता आएन। अहिले यसै गरी नै यहाँ ठगको रूपमा केपी ओली हाम्रो सामुन्ने आएका छन् भने राजाको रूपमा गोविन्द केसी हामी नेपाली जनताको मनमुटुमा छाएका छन्। आज गोविन्द केसीलाई जुम्लाबाट अपहरण शैलीमा, एउटा आतङ्ककारीको शैलीमा जसरी हस्पिटलबाट उठाउने काम भयो, त्यो ज्यादै नै बर्बरतापूर्ण र निरङ्कुश शैली हो।
राजाको रूपमा केपी ओली हिजो आउनुभएको घटना एवं सबै सबैको हृदयमा प्रमाणको रूपमा चाहिँ डाक्टर गोविन्द केसी रहेको कुरा बाबुले यता बताउँदैछन्।
आजको दिन, आजको वैज्ञानिक युगमा 21औं शताब्दीमा पनि ग्लोबलाइजेसनको युगमा पनि।
हो।